यो मञ्चमा हृदयजी अहिले नहुनु भए पनि म एउटा महत्त्वपूर्ण घोषणा गर्न चाहन्छु। म नेकपा एमालेको तर्फबाट 7 नम्बर प्रदेशको संयोजक छु। म हृदयजीलाई प्रदेश नम्बर 7 को अछामको निर्वाचन क्षेत्रबाट सूर्य चिन्हमा उठ्न यहीँबाट आह्वान गर्दछु। मेरो दोस्रो प्रस्ताव छ, उहाँले लालबाबु यादवजीको प्रसङ्ग निकाल्नु भएको छ, लालबाबु पण्डितको पनि प्रसङ्ग निकाल्नु भएको छ। उहाँहरू दुवैजना नेकपा एमाले ताप्लेजुङमा मात्र होइन, उहाँहरूलाई राष्ट्रव्यापी नेता बनाइसकेको कुरा पनि म उहाँहरूलाई कसैले सुनाइदिनुको लागि यहाँ भन्न चाहन्छु। अर्को तेस्रो प्रस्ताव छ, उहाँले वर्तमान गृहमन्त्रीजीलाई पनि पहाडको कुनै जिल्लाबाट उठाइदिनु पर्यो भन्ने आग्रह गर्नुभएको हुनाले म 7 नम्बर प्रदेशको संयोजकको हैसियतबाट हृदयजीलाई, उहाँले नाम लिनुभएका विमलेन्द्रजीलाई बाजुरा जिल्लाबाट निर्वाचन लड्न म यहाँबाट घोषणा गर्दछु। मैले यो प्रसङ्ग किन निकालेको भने नेकपा एमाले यस्तो पार्टी हो जसले संविधान सभाको ऐतिहासिक पहिलो कार्यकालमा उहाँले ताप्लेजुङको प्रसङ्ग निकाल्नुभयो, जातिको कुरा निकाल्नुभयो। म कुनै सीमित जाति क्षेत्रमा नेकपा एमालेको सिद्धान्त बमोजिम त्यस्तो कुरामा विश्वास गर्दिनँ, तर स्मरण गराउन चाहन्छु त्यो संविधान सभाको ऐतिहासिक कार्य सम्पादन गर्ने व्यक्ति सुभाष नेमाङ अर्थात् लिम्बू हुनुहुन्थ्यो, त्यो नेकपा एमालेको नेता हुनुहुन्थ्यो। म अहिले समय कम भएको हुनाले राष्ट्रिय सभामा महिला र जनजातिलाई कसरी नेकपा एमाले उपसभामुख बनायो, कसरी उपाध्यक्ष बनायो, कसरी नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा पहिलोपटक विभिन्न जाति धर्म भाषा सम्बन्धी दस्तावेज जारी गर्यो भन्नेतर्फ म प्रवेश गर्न चाहन्न, किनभने प्रसङ्ग छ संविधान संशोधनको। मलाई यो कार्यक्रम संविधान संशोधनको विचार गोष्ठी जस्तो लागेन। मलाई यो कार्यक्रम के लाग्यो भने नेपालको स्वाधीनता, स्वतन्त्रता, सामाजिक सद्भाव, अखण्डता र नेपालको अस्मितालाई कसरी जोगाउने भन्ने कुराको सार्थक बहस जस्तो लागेको छ। कोही कोही मान्छे भन्छन् यो संविधानको संशोधन किन नमानेको नेकपा एमाले, संशोधन गरिहाल्यो, संशोधन गर्ने कि नगर्ने? मलाई आश्चर्य लाग्छ। संविधान संशोधन भन्ने बित्तिकै त त्यो संशोधनका विषयवस्तुहरूको कुरा होला नि। वर्तमान प्रधानमन्त्रीजीले केही समय अगाडि भन्नुहुन्थ्यो संविधान सर्वस्वीकृत बनाउनु पर्यो। आजकल सायद संविधान संशोधन गर्न संशोधनवादी भएर हो कि क्या हो, उहाँले त्यो भनाइमा अलिकति संशोधन गरेर आजकल के भन्नुहुन्छ भने स्वीकार्यता बढाउनु पर्यो। तर म यहीँनिर प्रश्न गर्न चाहन्छु, तराई क्षेत्रबाट त्यहाँका आदरणीय जनताले मतदानबाट तपाईँ व्यवस्थापिका संसद र संविधान सभाको अब सदस्य हुन योग्य हुनुहुन्न भनेर मत कम दिएकाहरू, त्यो मत कम दिएकाहरूले नेतृत्व गरेका केही राजनीतिक दलहरू अनि उहाँहरूलाई चित्त बुझाउनको लागि उहाँले प्रयोग गर्नुभएको शब्द, उहाँहरूलाई खुसी तुल्याउनको लागि उहाँ संविधान संशोधन गरेर स्वीकार्यता बढाउने रे। अनि नेकपा एमाले जस्तो देशव्यापी रूपमा सङ्गठन भएको, संविधान निर्माणमा अग्रणी भूमिका खेलेको त्यो राजनीतिक दल नआए पनि हुन्छ, उहाँले कस्तो स्वीकार्यता बढाउन खोजेको? यसको जवाब म निर्वाचनबाट मत पर्याप्त ल्याएर अहिले संविधानको कार्यान्वयनमा जाउँ भन्ने मेरा अभिन्न मित्र टोपबहादुर रायमाझीलाई सोध्न चाहन्न, म यो प्रश्न पुष्पकमल दाहालजीलाई सोध्न चाहन्छु।
संविधान संशोधनको प्रसङ्गमा हृदयसे अगाडि भएदेखि म धेरै कुरा खोलेर बोल्थेँ, तर मेरो बानी पछाडि अलि कुरा गर्नुहुन्न भन्ने प्रकारको छ। तर यो कार्यक्रमलाई केही टेलिभिजन च्यानल मार्फत थुप्रै आदरणीय दर्शक श्रोताले पनि हेरिरहनु भएको हुनाले हृदयसी नभए पनि मैले केही कुरा भन्नै पर्छ। जुन बेला संविधान सभाको पहिलो कार्यकाल थियो त्यो बेला अहिले सरकारले संशोधन गर्छु भनेका ती विषयहरूमा निकै बहस भएको थियो। हृदयसीले भन्नुभयो फास्ट ट्र्याकबाट किन संविधान ल्याएको, 16 बुँदे सहमति गर्नु नै गलत हो। उहाँले भन्नुभयो यो 16 बुँदे सहमति गर्नु नै गलत थियो, संविधान ल्याउनु नै गलत थियो भन्ने कुरा हृदयसीले भन्नुभन्दा अगाडि भारतबाट आएको त्यहाँको सरकारको डेलिगेसनले भनेको मैले सुनेको छु। हृदयसीको भनाइ र त्यो डेलिगेसनको भनाइको तादतम्य कहाँनिर छ यो दर्शक र श्रोताले नै छुट्याउनु होला। तर जहाँसम्म फास्ट ट्र्याकको कुरा छ, हामी नेपाली जनताले दुई दुई पटक मतदान गर्यौँ, 7 वर्षभन्दा बढी समय लगायौँ, 10 भन्दा बढी संविधान सभाका विषय समिति बनायौँ, धेरै लामो बहस गर्यौँ। संविधान सभाको यस्तो दिन थिएन जुन दिन संविधानको बारेमा बहस नभएको होस्, यस्तो हप्ता थिएन जुन दिन छलफल नभएको होस्। अनि यत्रो वर्ष ल्याएर ल्याएको संविधानलाई फास्ट ट्र्याक भन्ने हो भने त्यो स्लो ट्र्याक कति वर्ष लागेपछि हुन्छ? उहाँले अर्को एउटा विषय निकाल्नुभयो, पेट्रोटिजम र नेसनलिजम भनेको बुझ्नुपर्छ। म यसलाई नेपाली आदरणीय दिदीबहिनी दाजुभाइहरूको सुविधाको लागि नेपालीमा रूपान्तरण गर्न चाहन्छु। देशभक्ति र राष्ट्रवाद। अहिले सरकारमा रहेका प्रधानमन्त्रीजी र उहाँलाई हामी त यो संविधान मान्दैनौँ, असोज 3 गते कालो दिवस हामी आगो लगाउँछौँ भन्ने, तर मेरा मित्र प्रकाशमान सिंहजी यहीँ हुनुहुन्छ, उहाँका तत्कालीन सभापतिजी सुशील कोइरालालाई चट्ट संविधान व्यवस्थापिका संसदमा आएर मतदान गर्न आउने। त्यसपछि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई व्यवस्थापिका संसदमा मतदान गर्न आउने, व्यवस्थापिका संसदका कतिपय समितिको सभापति हुने, भत्ताको त कुरै नगरौँ खानेकुरा, अनि भन्ने हामी यो संविधान मान्दैनौँ। जे होस् त्यो गरे पनि मैले उठाउन खोजेको प्रसङ्ग के हो भने नेकपा एमाले उहाँहरूले भन्ने गरेको कथित बहुराष्ट्रवादलाई अस्वीकार गरेको छ। बरु म हृदयजी जस्ता साथीहरूलाई राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले स्मरण गराउन चाहन्छु, नेकपा एमाले भनेको देशभक्ति हो। उहाँहरूले भने जस्तो तराईको राष्ट्रवाद बेग्लै, काठमाडौँ उपत्यकाको राष्ट्रवाद बेग्लै, पूर्वका पहाडको राष्ट्रवाद बेग्लै, नेपाललाई थुप्रै राष्ट्रवादमा विभाजित गरेर नेपालको अस्तित्व समाप्त गर्ने राष्ट्रवाद नेकपा एमाले अस्वीकार गरेको कुरा हो, उहाँले बुझ्नुहोस्। त्यसै कारण आज संविधान संशोधनको प्रसङ्गमा हामीले भनेका छौँ, तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो बेग्लै राष्ट्र हो भनेर गलत राष्ट्रवादको भ्रम छरेर अर्घाखाँची, पाल्पा र गुल्मीलाई तराईबाट छुट्याउनेको लागि कसरत गर्दै हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, 2 नम्बर क्षेत्रका त्यहाँका जनताको मतबाट पराजित, म नाम लिन चाहन्न, तपाईँहरूले बुझिहाल्नुभयो, उहाँहरूलाई अर्घाखाँची, गुल्मी र पाल्पालाई तराईबाट छुट्याउनु पर्ने खण्ड किन आइपर्यो? मेरो मित्र टोपबहादुर रायमाझीलाई अझ प्रश्न भन्नु पर्थ्यो, उहाँ त्यही क्षेत्रको व्यक्ति हो। मलाई लाग्छ अर्घाखाँची, पाल्पा र गुल्मीका जनताले नवलपरासी र रूपन्देहीका जनतासँग सधैँ मित्रता र सौहार्दता कायम गरेका छन्। अनि राजेन्द्र महतोजीलाई त्यो सौहार्दता भङ्ग नगरी नहुने खण्ड किन आइपर्यो, कसको निर्देशन पर्यो? त्यसकारण हृदयसीले यो देशभक्ति र राष्ट्रवादको कुरालाई अलिकति मलाई नबुझे जस्तो लाग्यो, उहाँले बुझिदिनु धेरै राम्रो हुन्छ। अर्को यही प्रसङ्गमा एउटा संविधान संशोधनको प्रसङ्गमा एउटा अर्को महत्त्वपूर्ण प्रसङ्ग पनि छ। नेकपा एमाले त्यति बेला 15 प्रदेशको कुरा गरेको थियो, अहिले किन पछि हटेको? वा कोही कोही मान्छे भन्छन् अन्तरिम संविधानमा त यस्तो थियो नि, आज त्यही गरौँ न। अझ कोही कोही मान्छे अगाडि बढ्दै जाँदा भन्छन् पहिले त यस्ता सहमति भएका थिए, ती सहमति कहाँ गए? म यति मात्र भन्न चाहन्छु, यदि चारजनाले बैठकमा बसेर कोठामा बसेर संविधान निर्माण गर्नु थियो भने, अन्तरिम संविधानलाई जस्ताको तस्तै लागू गर्नु थियो भने, वा संविधान सभाबाट निर्णय नगरी आज फेरि केही व्यक्तिहरू बसेर त्यसमा चर्चा गर्दै आफूले मन लागेको कुरा लेख्नु थियो भने, संविधान सभाको दुई दुई पटक निर्वाचन गरेर 33 अर्ब रुपियाँभन्दा बढ्ता खर्च गरेर 40 लाख युवाहरू मुङ्लान पस्नु परेको नेपालमा यत्रो श्रम र समय खर्च किन गरेको त? यदि संविधान सभाबाट निर्णय गरेको कुरा मान्य हुँदैन भन्ने तर्क हो भने संविधान सभाबाट मात्र संविधान बनाउनु पर्छ, सार्वभौम नेपाली जनताले चुनेका प्रतिनिधिहरूले मात्र संविधान बनाउनु पर्छ किन भनेको त? त्यसकारण नेकपा एमाले संविधान निर्माण हुँदाका पहिलो बिन्दुबाट जुन अडान राखेको थियो, जुन कुरा भनेको थियो, आज यो संविधान संशोधनको प्रसङ्गमा नेकपा एमाले आफ्नो अडानमा शतप्रतिशत कायम छ। उहाँहरूले त्यो कुरा राम्ररी बुझ्नुहोस्। अब यही प्रसङ्गमा एउटा कुरा आयो, हाम्रो श्रद्धेय अध्यक्षलाई हाम्रा नेता मित्रहरूले भन्नुभयो तपाईँ त प्रधानमन्त्री भइहाल्नुहुन्छ नि, संशोधन गरिहाल्नु। यो कुन शाश्वत सत्य बोल्नुभयो र? तर सँगसँगै म एउटा कुराको स्मरण गराउन चाहन्छु, नेकपा एमालेका हामी जति पनि विभिन्न पदमा बसेका व्यक्तिहरू छौँ, हामी मन्त्री प्रधानमन्त्री हुनेछौँ भएका व्यक्तिहरू छौँ, हाम्रो अभिष्ट उहाँहरूले बुझिदिनु राम्रो। हाम्रो एउटै अभिष्ट छ, नेपाल र नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, समृद्धि सुनिश्चित हुनु पर्यो। यो देशको इज्जत बढ्नु पर्यो। भारत र चीन जस्ता विशाल देशहरू छिमेकी भएको यो नेपालको अस्तित्व चिरकालसम्म रहनु पर्यो। प्रधानमन्त्री र मन्त्री र हाम्रो पदको सार्थकता त्यहाँ मात्रै छ। संशोधन त्यसको लागि हो भने प्रधानमन्त्री हुन हामी जुन बेला पनि तयार छौँ, होइन भने यो प्रधानमन्त्रीको ललिपप उहाँलाई काम लाग्न सक्छ, नेकपा एमालेलाई लाग्दैन। यो संविधान संशोधनको प्रसङ्गमा नेपालको संविधानले नै मार्गनिर्देशन गरेको छ। संविधानको धारा 274 मा मैले एकदमै छोट्याउनतिर गइरहेको छु, अलिकति प्रसङ्गका कुरा नभनी नहुने भएर अलिक समस्या परेको मात्रै हो। संविधानको धारा 274 मा स्पष्ट रूपमा लेखिएको छ, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। र म यहीँनिर अहिलेका प्रधानमन्त्रीजीले सायद मान्यधिवक्ता पनि राख्नुभएको छ जस्तो मलाई लाग्छ। संविधानको धारा त्यही 274 को उपधारा 4 मा भनेको छ, कुनै प्रदेशको सीमा परिवर्तन हुने वा अनुसूची 6 मा स्थानीय तह र प्रदेश तहका विभिन्न अधिकारहरूको त्यहाँ चर्चा गरिएको छ, मा परिवर्तन गर्नुपर्ने भए सभामुखले 30 दिनभित्र सहमतिको लागि प्रदेशलाई पत्राचार गर्नुपर्नेछ। अब म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, प्रदेशको सीमाङ्कन परिवर्तन गर्न तपाईँ कुन प्रदेशका मुख्यमन्त्री भनौँ या त्यहाँको प्रदेश प्रमुखलाई पत्राचार गर्दै हुनुहुन्छ, नेपाली जनतालाई भन्नुहोस्। कानुनी शासनको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, जनताका अधिकारको कुरा गर्ने, तर संविधानमा लेखिएका कुराहरू र आफैले हिजो हस्ताक्षर गरेका कुराहरूलाई बिर्सिने हो भने त्यो देश र जनताप्रतिको जिम्मेवारी ठहर्दैन। यही प्रसङ्गमा अघि एकजना मित्रले कोट्याएर भन्नुभयो, अब 90% दम्म नगर्नुहोस्, किनभने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले निर्णय गरिसकेको छ। मैले भर्खरै माओवादी केन्द्रका उच्च तहका एकजना नेता अहिले मेरो मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो यो जुन प्रकारले कुरा आएको छ यसरी संशोधन हुनै सक्दैन। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले बोलेको मैले सुनेको छु, सहमति बिना र हामीले विगतमा जुन गोरेटो कोरेका छौँ, जुन राजमार्ग बनाएका छौँ, त्यसको विपरीत संशोधन हुन सक्दैन। त्यस कारणले गर्दा यो संविधान संशोधनको प्रसङ्गमा हिजो जे जे प्रतिबद्धता गरेर, जे जे कुरामा सहमति गरेर उहाँहरूले हस्ताक्षर गर्नुभएको थियो, आज त्यसो भए पुष्पकमल दाहालजी लगायत जो जो संशोधन गर्ने व्यक्ति हुनुहुन्छ उहाँले नेपाली जनताको सामु उभिएर भन्नु पर्यो, हिजो जुन हामीले हस्ताक्षर गरेका थियौँ त्यसमा हामीले ठुलो गल्ती गरेका छौँ, संविधान जारी गरेर हामीले गल्ती गरेका छौँ भनेर के उहाँहरू आत्मालोचना गर्न, गल्ती महसुस गर्न उभिनु भएको छ त? त्यसकारण हामीले अहिलेको प्रसङ्ग जुन छ म यसलाई अब छुट्याउन चाहन्छु, समय कम भएको हुनाले, तर यो दुईटा साह्रै महत्त्वपूर्ण प्रसङ्गमा अत्यन्त संक्षेपमा मात्रै म थोरै कुराहरू राख्न चाहन्छु। हामीले हिमाल, पहाड, तराई सबैतिर हामी नेकपा एमाले प्रतिनिधित्व गर्ने भएको हुनाले र सबैतिर हामी जनताप्रति उत्तरदायी हुने भएको हुनाले हामी त्यहाँबाट निर्वाचनमा उम्मेद्वार दिने गरेका छौँ। हामीले यो विविधतालाई स्वीकार गरेर हाम्रो पार्टीले त्यसकारण अहिलेको संशोधनको प्रसङ्गमा भनेको छ, हामी तराई, पहाड, उपत्यका, हिमालको भावनात्मक एकता र हाम्रो राजनीतिक एकतालाई टुटाउने काम नगरौँ। म भाषा, नागरिकता, राष्ट्रिय सभामा बराबरी प्रतिनिधित्व लगायतका जुन अहिले संशोधनका प्रसङ्गमा कुरा उठाइएका छन्, यो प्रसङ्गमा मैले व्याख्या गर्न गएँ भने धेरै समय लाग्न सक्छ, तर नागरिकताको कुरामा म अलिकति चाहिँ मैले भन्नै पर्छ। हाम्रा चेलीहरू भारतमा बिहा गरेर गयो भने नागरिकताको लागि दरखास्त दिनलाई मात्रै 7 वर्ष कुर्नुपर्छ। महिला दिदीबहिनी अन्यथा नलिनुहोला, नेपाल यस्तो देश हो जहाँ हामी एक हातमा सिन्दुर लिन्छौँ, एक हातमा नागरिक लिन्छौँ। अब योभन्दा पनि संशोधन गरेर ल्याउनु परेको भनेको के? म अर्को यसै प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु, म सिद्ध्याउन थालेको छु, धेरै छैन। म अर्को कुरा भन्न चाहन्छु, हामीले अहिले जुन संविधान संशोधनको प्रसङ्गमा जे कुरामा आपत्ति जनाएका छौँ, म त्यसमा प्रश्न गर्न चाहन्छु, नेपालको संविधानको कुन धारा, कुन धप्पा, कुन व्यवस्थाले कुन जाति, कुन धर्म, कुन सम्प्रदाय, कुन वर्ग, कुन क्षेत्र, कुन लिङ्गका जनताको के अधिकार कुण्ठित गरेर यहाँहरू त्यो अधिकार ल्याउनको लागि संशोधन गर्दै गर्न खोज्दै हुनुहुन्छ, नेपाली जनतालाई तपाईँले भन्नुपर्छ। म प्रश्न गर्न चाहन्छु। तर नेकपा एमाले भन्छ, तपाईँहरूले जुन नागरिकता, भाषा, राष्ट्रिय सभामा सम्पूर्ण सबै प्रदेशको समान अधिकारलाई तपाईँहरूले अन्यथा व्याख्या गरेर ल्याउन खोज्दै हुनुहुन्छ, त्यसले नेपालको राष्ट्रिय एकता कमजोर हुन्छ, नेपालको अखण्डतामा आँच आउने सम्भावना छ। किनभने नेपालको संविधानले विभिन्न आयोगहरू बनाएको छ, मौलिक हक अधिकारहरू सुनिश्चित गरेको छ। नेपाल मात्रै यस्तो देश हो जसले सेना र गुप्तचरमा समेत समानुपातिक समावेशीको आधारमा भर्ती गर्छ। यस्तो व्यवस्था दुनियाँमा कतै पनि छैन। त्यसकारण तपाईँहरूले चाहिँ जुन संशोधनको कुरा गर्दै हुनुहुन्छ, त्यसले अहिले जुन प्रकारले हामी सङ्क्रमण कालमा छौँ र हामीले जति समस्या भोगेका छौँ, तपाईँहरूले यो कुरा गर्नुभयो भने यदि यो देशमा द्वन्द्व भयो, यो देशमा अन्तर्विरोधहरूको सिर्जना भयो भने यसको जिम्मेवार वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति र सत्ताधारी दल हुनेछन्। नेकपा एमाले समयमै उहाँहरूलाई भन्छ, तपाईँहरूलाई राम्रो चेतना होस्। र मसँग समय नभएकोले म अरू प्रसङ्गमा प्रवेश गर्दिनँ, तर एउटा कुरा म भन्न चाहन्छु। उहाँले जुन मलाई वार्ताको कुरा गर्नुभयो, म त्यस बेला कार्यदलमा थिएँ, अवश्य म सरकारको तर्फबाट खटिएको थिएँ। नेकपा एमालेको तर्फबाट कार्यदलको संयोजक भएर खटिरहँदा हामीले उच्चस्तरीय राजनीतिक समिति बनाऊ, त्यसमा छलफल गरौँ, तपाईँहरूको मागको औचित्य के हो त्यो हेरौँ, हामीले अवश्य भनेका हौँ। तर नागरिकतामा तपाईँहरू विदेशीलाई हुलेर शासन सञ्चालन गर्ने जिम्मा दिनुहोस्, भाषामा नेपालमा बोलिने विभिन्न भाषाहरूको सट्टा अर्को कुनै भाषा ल्याएर टाउकोमा राख्नुहोस्, प्रदेशहरू समान हुन् भन्ने धारणालाई कुल्चेर तपाईँहरू जानुहोस् भनेर हामीले कहिले पनि सहमति गरेका छैनौँ। सरकारको तर्फबाट विदेशमा गएर जुन चार बुँदेको प्रसङ्ग छ, हुन त तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय नेता यही हुनुहुन्छ, तर पनि मैले प्रसङ्गवश भनिहाल्छु, नेपाल सरकारको तर्फबाट, नेकपा एमालेको तर्फबाट कुनै विदेशीका सामु, कुनै विदेशी सरकारलाई कुनै पनि प्रस्ताव पठाइएको छैन। त्यो प्रस्ताव लिनेले जानुन् वा जसलाई थाहा छ उहाँले कहाँबाट थाहा पाउनुभयो साँठगाँठ गर्नेले जानुन्। नेकपा एमाले गरेको छैन, नेकपा एमाले गर्दैन। यी प्रसङ्गका साथै त्यसकारण यदि यो देशलाई राम्रो बाटोमा लाने हो भने निर्वाचनमा जाउँ, स्थानीय चुनाव गरौँ, राष्ट्रिय चुनाव गरौँ। अघि मेरा मित्र टोपबहादुर रायमाझीले भन्नुभयो जस्तै, तराईका कतिपय दलहरूले भने जस्तै हामी त जनताबाट एकदमै सम्मानित छौँ, माया गरिएका छौँ, देखाउनु त मतबाट जितौँ। मैले त भनिसकेँ नि, अछामबाट लड्ने भए पनि निम्ता दिइसकेँ सूर्य चिन्हमा आएर भन्नु, हामी लडेर देखाउँ। तर नेकपा एमाले जस्तो पार्टीलाई जसले संविधान निर्माणमा अग्रणी भूमिका खेल्यो, देशको स्वाधीनताको रक्षाको लागि, नेपाली जनताको हक अधिकार र नेपालको स्वनिर्णय गर्ने अधिकारलाई रक्षा गर्नको लागि अग्रिम पंक्तिमा गएर जसले लड्यो त्यो पार्टीलाई किनारा लगाउने, त्यसका आवाजहरूलाई नसुन्ने, यदि त्यस्तो धृष्टता यो सरकारले गर्छ, सरकारमा रहेका राजनीतिक दलले गर्छन् भने म तपाईँहरू युवाहरूको यो उमङ्ग उत्साहलाई त म देखि नै रहेको छु, तर उहाँले राम्ररी बुझ्नुहोस्, नेपालका लाखौँ देशभक्त नेपालीहरू नेकपा एमालेको पंक्तिमा लामबद्ध छन्। देशलाई घात गर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, बाह्य हस्तक्षेपका श्रृङ्खलाहरूलाई निम्ताउने काम यदि गरियो भने यो देशमा, यो देशको रक्षाको लागि जनताको बहुदलीय जनवादको सिद्धान्तलाई अङ्गीकार गरेर हिँडेको नेकपा एमाले छ। नेकपा एमाले त्यसको रक्षाको लागि व्यवस्थापिका संसदभित्र र जनताको बीचमा मैदानमा सशक्त आवाज उठाउन तयार रहेको छ। र भर्खरै नेकपा एमाले मक्सिर महिनादेखि 4 महिना लामो जनपरिचालन अभियान थालिसकेको छ। यो जनपरिचालन अभियानको सिलसिलामा यो राष्ट्रको रक्षा, यो राष्ट्रको सामाजिक सद्भावको लागि जुन तपाईँहरूले सशक्त यो आवाजलाई अझ अगाडि बढाउने, सबै राजनीतिक दलहरूमा यो चेतनालाई जागृत गर्ने जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि म आयोजक युवा सङ्घ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनलाई धन्यवाद दिन चाहन्छु। र।